अण्डाको मूल्य हालसम्मकै उच्च। कोरोनाको दोस्रो लहरले महामारीको रूप लिँदै गर्दा सरकारले गर्यो वैशाख मसान्तसम्म यस्तो घोषणा। ओभरपास पुल भत्किएर सडकमा रेल खस्यो, 23 जनाको मृत्यु, कैयौँ घाइते। भर्खरै सकिएको सिडिओको बैठकले फेरि बढायो निषेधाज्ञा, पसल पनि खोल्न नपाइने, यस्ता छन् अरू कडा नियम। सम्पूर्ण जानकारी आजकै समाचारमा। पत्रकार रवि लामिछानेले स्थापना गरे ग्यालेक्सी कोभिड-19 हेल्पडेस्क, जसमा खाना छैन, घर जानु पर्यो, एम्बुलेन्स छैन भनी सम्पर्क गर्न रविको 3 करोड नेपाली जनतालाई अनुरोध। प्रधानमन्त्री रोजगार कार्यक्रम 7.5 लाख सूचीकृत, 82 हजारलाई मात्रै रोजगारी। चीनबाट 20,000 सिलिन्डर आउँदै पल शाहले अक्सिजन नपाएका संक्रमितलाई बचाउन सुरु गरे यति ठूलो अभियान। 2 वर्षदेखि हराएका श्रीमानको बारेमा थाहा पाएर छापा मार्न जाँदा जे देखियो आजको समाचारमा। दाङको सबै पालिकामा अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालनमा राष्ट्रपति भण्डारीले जारी गरिन् 7 अध्यादेश। कोरोनाबाट एकै दिन 55 जनाको मृत्यु, 7,660 जनामा संक्रमण। ललितपुरमा निषेधाज्ञाको उल्लङ्घन गर्ने 7 जनालाई तिराइयो जरिवाना। प्रहरी अस्पतालमा अक्सिजन उत्पादन सुरु। नेपाल टेलिकमले ल्यायो निषेधाज्ञा लक्षित आकर्षक मूल्यको डाटा तथा भोइस प्याक। निशुल्क अक्सिजन सेवा दिँदै बुटवल उपमहानगरपालिका। 10 दिन क्वारेन्टिन बस्ने पालिकाको सिफारिसमा उपत्यका छाड्न पाइने। बिहिबारदेखि अन्तर्राष्ट्रिय उडान बन्द। त्रिभुवन विमानस्थलमा भ्याइ नभ्याइ। निषेधाज्ञामा कडाई, घरबाट निस्कनै नपाइने, ठेलागाडामा व्यापार गर्न बन्द। सुनको मूल्य तोलामा 200ले बढ्यो। चीनबाट 20,000 अक्सिजन सिलिन्डर आउँदै। बारामा वैशाख 23 गतेदेखि अनिश्चितकालका लागि निषेधाज्ञा। उपत्यकामा बैंक तथा बीमा कम्पनीले सबै शाखा खोल्न नपाउने। कपिलवस्तुमा मंगलबार बिहानदेखि निषेधाज्ञा। निषेधाज्ञा अवधिमा पनि उपत्यका पेट्रोल पम्प खुला रहने। 2.5 रुपियाँको मास्कलाई 10 रुपियाँ, आखिर किन? सम्पूर्ण जानकारी आजकै समाचारमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज वैशाख 22 गते दिनभरिका केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 6760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,131 PCR परीक्षणमा 7587 र 571 एन्टिजेन परीक्षणमा 73 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार एकै दिन कोरोना भाइरस संक्रमणबाट 55 जनाको निधन भएको छ। त्यसैगरी अब अन्डाको मूल्य सम्बन्धी जानकारी। अन्डाको मूल्य हालसम्मकै उच्च भएको छ। रोगका कारण कुखुरा मरेर उत्पादन घटेपछि मूल्य बढेको हो। लागत मूल्य अत्याधिक बढेका कारण मूल्य बढे पनि उल्लेख्य मुनाफा नहुने कृषकको भनाइ छ। नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय उपाध्यक्ष किरण ओलीका अनुसार आजदेखि फर्ममा ठुलो अन्डा प्रति क्रेट रु 370 र मिडियमको रु 340 पुगेको छ। यसअघिको मूल्यमा प्रति क्रेट रु 30 वृद्धि गरिएको हो। ओलीको भनाइमा 4 वर्ष अघि अन्डाको मूल्य बढेर प्रति क्रेट 365 पुगेको थियो। यसै वर्ष 2 महिना अघि पनि प्रति क्रेट अन्डाको मूल्य रु 360 पुगेकोमा केही दिनपछि घटेको थियो। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले कोरोना महामारीमा कुनै पनि समस्या परेको खण्डमा सहजै सहयोग पाउन रवि लामिछानेद्वारा कोभिड-19 हेल्पडेस्क स्थापना गरेका छन्। पत्रकार रवि लामिछानेका अनुसार कुनै व्यक्तिसँग खाना छैन, घर फर्किनुपर्ने अवस्था आयो भने, कुनै समस्या आयो भने, हस्पिटल जान एम्बुलेन्स छैन लगायतका कुनै पनि समस्या छन् भने सिधै रवि लामिछानेद्वारा स्थापना भएको कोभिड-19 हेल्प डेस्कमा सम्पर्क गर्न सकिने बताएका छन्। रवि लामिछानेले सही सूचना पाउन पनि सम्पर्क गर्न सकिने बताएका छन्। अस्पतालको अवस्था अर्थात् कुनै पनि समस्या छ भने नहिचकिचाई सिधै सम्पर्क गर्न अनुरोध गरेका छन्। ग्यालेक्सी 4K कोभिड-19 हेल्प डेस्कमा सम्पर्क गर्न 9851322111 र 9801038181मा कल गरी सम्पर्क गर्न सकिने बताएका छन्। दर्शकवृन्द, देशलाई अप्ठ्यारो पर्दा तन मन र वचनका साथ समस्या समाधानको लागि लाग्ने तपाईँ हाम्रो प्रिय सञ्चारकर्मी रवि लामिछानेको हौसलाको लागि धेरै धेरै धन्यवाद रवि सर भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब लकडाउनको प्रसङ्ग। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप कडाइका साथ एक साता लम्ब्याइने भएको छ। मङ्गलबार काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकपछि आगामी वैशाख 29 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले आगामी एक साताका लागि निषेधाज्ञा लम्बाइएको जानकारी दिए। बैठकले दैनिक उपभोग्य सामान बेच्ने पसलहरू सञ्चालन गर्न समय पनि तोकेको छ। बेलुकीको समयमा अत्यावश्यक पसल पनि सञ्चालन गर्न नपाइने भएको छ। बिहान भने 9 बजेसम्म पसलहरू सञ्चालन हुन पाउनेछन्। फुटपाथका पसल सबै बन्द गरिने भएको छ। निषेधाज्ञामा बजार पसल खोल्ने समय परिमार्जित गर्दै निषेधाज्ञा समेत बढाइएको छ। यसअघि काठमाडौँ उपत्यकामा 3वटा जिल्लामा निषेधाज्ञाको समय बुधबार राति 12 बजेसम्मका लागि तोकिएको थियो। त्यसपछि पूर्व सन्ध्यामा बैठक बसेर निषेधाज्ञाको समय लम्ब्याउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिए। अबको निषेधाज्ञामा बजार पसल बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र खोल्न पाइने भएको छ। दर्शकवृन्द, त्यसैगरी इन्फो खबरको महत्त्वपूर्ण समाचार। हाम्रो यस इन्फो खबर युट्युब च्यानल र फेसबुक पेजमा अपलोड भएका भिडियो सामग्री अनुमति बिना फेसबुक पेजहरूमा अपलोड गर्ने काम तीव्र रूपमा बढेको छ। Galaxy 4K television support club नाम गरेको फेसबुक पेजले दिनौँ जसो इन्फो खबरको भिडियो अनुमति बिना प्रसारण गरेको पाइएको छ। विगत 10-15 दिन अघिदेखि लगातार अनुमति बिना हाम्रो च्यानलका भिडियोहरू अपलोड गर्दै आएको प्रति हाम्रो टिमको ध्यान आकर्षण भएको छ। इन्फो खबर च्यानल सञ्चालन गर्दै आएको यस इन्फो खबर मिडिया प्रणालीले अब कानुनी कारबाही अगाडि बढाउने प्रक्रिया थाल्ने भएको छ। यस्ता फेक फेसबुक ग्रुप र पेजहरूलाई दर्शकवृन्द तपाईहरूले पनि बहिष्कार गर्नुका साथै यस च्यानलको भिडियो हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल इन्फो खबरलाई फलो गरी सोही पेज र च्यानलमा अपलोड भएको भिडियो मात्र हेरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसैगरी कोरोना संक्रमित भएर पनि अक्सिजनको अभावमा जोखिममा परेकाहरूलाई बचाउन अभिनेता पल शाहले अभियान सुरु गरेका छन्। उनले अक्सिजन नपाएर अस्पतालमा भर्ना भएका संक्रमितको ज्यान बचाउन अभियान सुरु गरेका हुन्। उनले अक्सिजन सिलिन्डरको अभाव कम गर्नका लागि अभियान सुरु गरेको बताएका छन्। अक्सिजन नपाएर समस्यामा परेका अस्पतालहरूलाई 2-3 दिनभित्रै सहयोग पुग्ने गरी उनले अभियान थालेको जानकारी दिएका छन्। अभिनेता शाह यस्ता विपत्तिमा सहयोग गर्दै आएका छन्। अघिल्लो पटकको महामारीमा पनि समस्यामा परेकाहरूलाई घर घरमै पुगेर सहयोग गरेका थिए। आर्थिक रूपले विपन्न र लकडाउनका कारण खानै नपाएकाहरूलाई उनले राहत दिएका थिए। यो पटक भने संक्रमितलाई सहयोग गर्ने उनले बताएका छन्। दर्शकवृन्द, अभिनेता पल शाहको यो महान कामको लागि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। त्यसैगरी 2 वर्षदेखि हराएका श्रीमान झापाको चारपानेमा बसेको थाहा पाएपछि श्रीमती छापा मार्न गइन्। उनले गाउँकै एक बहिनी पर्ने एक युवतीलाई लिएर गएको आफूले थाहा पाएको बताइन्। 2 वर्षदेखि सम्पर्कविहीन भएका श्रीमानको खोजी गर्दै जाँदा उनी झापाको चारपानेमै भाडा लिएर अर्कै युवतीसँग बसेको थाहा पाएपछि श्रीमती कोठामै छापा मार्न गएकी थिइन्। उनी प्रहरी लिएर श्रीमान कोठा भाडामा युवती लिएर बसेको अवस्थामा कोठामै पुगिन्। उनको सानो छोरा पनि छ। 2 वर्षसम्म अर्कै युवती लिएर हिँडेका श्रीमानलाई कुनै पनि हालतमा नछाड्ने, दुवैलाई सजाय दिनुपर्ने बताएकी छन्। श्रीमती छोरा छ भन्ने थाहा हुँदाहुँदै सौता हुन आउने युवतीलाई पनि सजाय दिने भन्दै उनी प्रहरी लिएर गएकी हुन्। गाडी चलाउने गरेका श्रीमान 2 वर्षदेखि सम्पर्कविहीन थिए। त्यसैगरी अब अर्को समाचार। उपत्यकामा 3 प्रमुख जिल्ला अधिकारीको बैठकले आगामी वैशाख 29 गतेसम्मका लागि थप निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकले 2 घण्टासम्म मात्र पसल खोल्न पाउने निर्णय गरेको छ। उपत्यकामा किराना, तरकारी तथा फलफुल लगायतका अत्यावश्यकीय पसल बिहान 7 बजेदेखि 9 बजेसम्म मात्रै खोल्न पाइने भएको छ। यसअघि साँझ 5 बजेदेखि 7 बजेसम्म पनि पसल खोल्न दिने निर्णय गरिएको थियो भने बिहान 5 बजेदेखि 10 बजेसम्मका लागि पसल खोल्न दिइएको थियो। यसअघि नागरिकलाई हिँडडुल गर्न त्यति कडाई नगरिएको भए पनि अब अत्यावश्यक बाहेक अब घर बाहिर निस्किन रोक लगाइएको छ। त्यसैगरी मेक्सिको सिटी स्थित सहरी रेललाई सडक पार गर्न बनाइएको ओभरपास पुल भत्किँदा भएको रेल दुर्घटनामा परी कम्तीमा 23 जनाको मृत्यु भएको छ। अधिकारीहरूले यो कुरा बताएका हुन्। उक्त घटनामा कम्तीमा 70 जना घाइते भएका छन् भने घाइते सबैलाई उपचारका लागि अस्पताल पठाइएको छ। उद्धारकर्मीले सडकमा रेल र भत्केको संरचनाले च्यापिएको एक कारलाई ट्रेनको सहयोगमा हटाउँदै गरेका दृश्यहरू स्थानीय सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा भाइरल नै बनेका छन्। घाइतेमध्ये 49 जनालाई अस्पतालमा भर्ना गरिएको र तीमध्ये 7 जनाको अवस्था गम्भीर रहेको मेक्सिको सिटीका नगर प्रमुख क्लाउडिया सिनबौमले बताइन्। उनले गम्भीर घाइतेहरूको शल्यक्रिया भइरहेको भनी बताइन्। कारमा च्यापिएको एक व्यक्तिलाई सकुशल उद्धार गरिएको छ भने उद्धारकर्मीहरूले ओभरपास र रेलका डब्बा हटाई फँसेका व्यक्तिहरूको खोजी गरिरहेका छन्। सिनबौमले थपिन्, मृतकहरू बालबालिका तथा महिला समेत रहेको उनको भनाइरहेको छ। त्यसैगरी अर्को समाचार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनबाट 20,000 खाली सिलिन्डर ल्याउने भएको छ। कोभिड-19का बिरामीको उपचारमा अक्सिजन सिलिन्डरको अभाव हुन नदिनका लागि मन्त्रालयले चीनबाट 20,000 सिलिन्डर ल्याउने भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अर्को हप्ता चीनबाट ती सिलिन्डर ल्याउने जानकारी दिनुभएको हो। उहाँले मुलुकमा अक्सिजनको अभाव नभए पनि सिलिन्डर नहुँदा समस्या परेको बताउनु भएको छ। हामीसँग अक्सिजन ग्यासको कमी छैन उहाँले भन्नुभयो, तर सिलिन्डर नहुँदा बिरामीका लागि अक्सिजन पुर्याउन कठिन भएको हो। मन्त्रालयले प्राणवायुको सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन अस्पताललाई निर्देशन दिएको छ। त्यसैगरी दाङका सबै पालिकाले कोरोनाका बिरामीको उपचारका लागि अक्सिजन सहितको आइसोलेसन सेन्टर बनाएका छन्। देउखुरीमा 4वटा पालिका मिलेर बनाइएको कोरोना विशेष अस्पताल पनि सञ्चालनमा आएको छ। देउखुरी क्षेत्रका 4 पालिका लमही नगरपालिका, राजपुर राप्ती र गढवा गाउँपालिकाको संयुक्त लगानीमा लमहीमा 25 शैय्याको कोरोना विशेष अस्पताल सञ्चालनमा आएको छ। दाङका दुवैवटै उपमहानगरपालिकाले पनि आइसोलेसन सेन्टर तयारी अवस्थामा रहेको जनाएका छन्। तुलसीपुर उपमहानगरपालिकाले 50 शैय्याको अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार पारेको छ भने घोराई उपमहानगरपालिकाले पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरी कोरोना बिरामीका लागि आवश्यक पर्ने बेड तयार गर्न सुरु गरेको नगर प्रमुख नरुलाल चौधरीले बताए। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले 5वटा अध्यादेश जारी गरेकी छन्। भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रिपरिषदको सिफारिसमा विभिन्न 7 अध्यादेश जारी गरेकी हुन्। अध्यादेशमा संवैधानिक परिषद, काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 पनि समावेश गरिएको छ। त्यसैगरी अर्को समाचार, बुटोल उपमहानगरपालिकाले उपमहानगरपालिकाभित्रका आइसोलेसनमा रहेका संक्रमितका लागि लक्षित गरेर निशुल्क अक्सिजन सेवा सुरुवात गरेको छ। उपमहानगरले बनाएको आइसोलेसन, होटेल आइसोलेसन तथा आफ्नै घरमा आइसोलेट भएका संक्रमितलाई श्वास प्रश्वासमा समस्या भएमा तत्काल स्वास्थ्य कर्मीहरूसहितको टोलीले अक्सिजन सहितको सेवा उपलब्ध गराउन अक्सिजन ब्याङ्क स्थापना गरिएको हो। सम्बन्धित पालिकाले 10 दिन क्वारेन्टिनमा बस्ने सिफारिस दिएपछि काठमाडौँ उपत्यकाबाट बाहिर जान पाइने भएको छ। निषेधाज्ञा लम्बाउन बसेको काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले सम्बन्धित गाउँपालिका वा नगरपालिकाले अनिवार्य रूपले 10 दिन क्वारेन्टिन राख्ने प्रतिबद्धता सहितको सिफारिसका आधारमा जान दिने निर्णय गरेको हो। काठमाडौँ उपत्यकाबाट गएर पुग्ने सम्बन्धित पालिकाले सिफारिस दिएमा उपत्यका छाड्न दिने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। त्यसैगरी नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा अक्सिजन उत्पादन सुरु गरिएको छ। उक्त अस्पतालले दैनिक 40 सिलिन्डर उत्पादन क्षमताको डुप्लेक्स PA100 medical oxygen generator system सञ्चालनमा ल्याएको छ। त्यहाँ प्रति सिलिन्डर 46 लिटर अक्सिजन क्षमता रहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार कुँवरले जानकारी दिए। उनका अनुसार अस्पतालमा खपत हुनेभन्दा बढी अक्सिजन उत्पादन हुने भएकाले महामारीको समयमा अन्य क्षेत्रमा माग अनुसार अक्सिजन वितरण हुनेछ। त्यसैगरी ललितपुरको निषेधाज्ञाको उल्लङ्घन गर्ने 7 जनालाई प्रहरीले कारबाही गरेको छ। कोरोना भाइरसको संक्रमण न्यूनीकरण गर्न लगाइएको निषेधाज्ञाको उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीले सामान्यतया होल्ड गर्ने गरेको छ। मङ्गलबार मात्रै बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म 13,200 जनालाई होल्ड गरेको छ। उनीहरूलाई प्रहरीले होल्ड गरी सम्झाइ बुझाइ गरेर छाडेको हो। तर पटक पटक पनि भन्दा पनि अचेरी गर्ने 7 जनालाई संक्रामक रोग ऐन 2020 अनुसार जरिवाना तिर्याइएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक डीएसपी प्रज्वल महर्जनले जानकारी दिए। उनीहरू पुलचोक, सानेपा र चापागाउँ क्षेत्रका हुन्। त्यसैगरी कपिलवस्तुमा मङ्गलबार बिहान 4 बजेदेखि जिल्लाभर निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा वैशाख 31 गते राति 12 बजेसम्म जारी रहने गरी लगाइएको हो। निषेधाज्ञापछि सुनसान देखिएको कपिलवस्तु जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको गत आइतबार बसेको बैठकले निषेधाज्ञा लगाउन सिफारिस गरेपछि प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाञ्जेले वैशाख 21 गतेदेखि 31 गतेसम्म निषेधाज्ञा जारी गरेका हुन्। त्यसैगरी कोरोना महामारी चलिरहेकै बेला चालु आगामी वर्षको बजेटमा सरकारले 2 लाखलाई न्यूनतम रोजगारी दिने घोषणाका साथ अघि बढाएको बहुचर्चित प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत अहिलेसम्म 82,500ले रोजगारी पाएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको सचिवालयका अनुसार सबैभन्दा बढी रोजगारी सिर्जना भएको प्रदेश सुदूरपश्चिममा 21,054, कर्णाली प्रदेशमा 16,200 र प्रदेश नम्बर 2 मा 15,600ले रोजगारी पाएका छन्। उनीहरूले औसतमा 12 दिनको रोजगारी पाएका छन्। ज्याला बापत अहिलेसम्म 57 करोड 95 लाख रुपियाँ वितरण गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम सचिवालयले जनाएको छ।
चालु आगामी वर्षमा 7,53,166 जना बेरोजगारको सूचीमा सूचीकृत भएका थिए। आवेदन परेका सबै रोजगारी पाउन योग्य हुँदैनन्। यो खबर आजको आर्थिक अभियान दैनिकमा छापिएको छ। त्यसैगरी अनुगमनका क्रममा कम्पनीहरूले प्रति पिस मास्क 2 रुपियाँ 4 पैसामा होलसेललाई बिक्री गरेको पाइएको छ। तर सोही मास्क सर्वसाधारणले प्रति पिस 10 रुपियाँभन्दा बढीमा किन्नु परेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। सर्जिकल सामानमा अनुगमन गर्दा उत्पादक र खुद्रा मूल्यमा धेरै अन्तर देखियो। विभागका प्रवक्ता शिवराज सेडाईले भने बढी मूल्य लिई उपभोक्ता ठगी गरिरहेका सर्जिकल हाउस स्टोरलाई कारबाही गरिरहेका छौँ। अबको अनुसन्धान थोक र खुद्रा विक्रेताको तहमा हुने उनले जानकारी दिए। विभागले शुक्रबार ज्ञानेश्वर स्थित अनुज स्टोर, UNB store तथा RN स्टोरलाई 5,000को दरले जरिवाना गरेको थियो। तीनवटै स्टोरको बिल पारदर्शी थिएन। त्यसैगरी भारततर्फ अक्सिजनको सिलिन्डर तस्करी गरेको आरोपमा प्रहरीले मंगलबार महोत्तरीमा 3 जनालाई पक्राउ गरेको छ। पर 202 001 च 0317 नम्बरको गाडीमा 7-7 किलोको 2 थान भरिएको अक्सिजन सिलिन्डर लैजाँदै गर्दा प्रहरीले जलेश्वर नगरपालिका 12 थरोईबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनुषाको जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने 36 वर्षीय जमरुद्दिन राइन, वडा नम्बर 2 बस्ने 50 वर्षीय दिनेश कुमार शर्मा र महोत्तरीको सोनमा गाउँपालिका 6 बस्ने विपिन चौधरीमा रहेको महोत्तरी प्रहरीका प्रवक्ता प्रकाश विष्टले जानकारी दिए। सोमबार राति 8 बजेतिर भारततर्फ लग्ने क्रममा उनीहरूलाई अक्सिजनको सिलिन्डरसहित नियन्त्रणमा लिई थप अनुसन्धान बढाइएको प्रहरीले बताएको छ। त्यसैगरी बिहिबारबाट सुरु निषेधाज्ञामा पनि उपत्यकाका पेट्रोल पम्प भने खुला रहने भएका छन्। निषेधाज्ञाको बेला सञ्चालनमा आउने अत्यावश्यक ढुवानीलाई इन्धन वितरण सहज बनाउन पेट्रोलियम पदार्थको बिक्री वितरण जारी राख्ने निर्णय भएको नेपाल आयल निगमले जनाएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा ब्याङ्क तथा बीमा कम्पनीहरूले अब सबै शाखा कार्यालयहरू खोल्न नपाउने भएका छन्। उपत्यकाका 3वटा जिल्ला प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 25% मात्रै शाखा खोल्न दिने निर्णय गरेको हो। आजसम्म ब्याङ्क तथा बीमा कम्पनीहरूले थोरै कर्मचारी राखेर भए पनि सबै कार्यालयहरू खोलेर सेवा दिँदै आएका थिए। सबै शाखा कार्यालय खोल्दा भिड बढेको निष्कर्ष निकाल्दै प्रमुख जिल्ला अधिकारीहरूको बैठकले यस्तो निर्णय गरेको हो। त्यसैगरी कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बाह्रमा अनिश्चितकालका लागि निषेधाज्ञा लगाइएको छ। वैशाख 23 गते साँझ 6 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि निषेधाज्ञा लगाइएको बाह्रका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिएका छन्। निषेधाज्ञाको आदेशमा अति आवश्यक काम बाहेक घर बाहिर ननिस्किने, खाद्यान्न, सागसब्जी, माछा मासु, औषधि उपकरण बिक्री गर्ने बाहेकका पसल शनिबार बाहेक प्रत्येक दिन बिहान 6 बजेदेखि 11 बजेसम्म मात्र सञ्चालन गर्न उल्लेख छ। त्यसैगरी कोरोना भाइरस कोभिड-19 को कारणले लागू गरिएको निषेधाज्ञाको समयमा नेपाल टेलिकमका ग्राहकवर्गले सहज रूपमा उपयोग गर्न सक्ने गरी सस्तो मूल्यका डाटा तथा भोइस प्याक अफर सार्वजनिक गरेका छन्। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै टेलिकमले देशैभरि लागू गरिएको निषेधाज्ञाको समयमा टेलिकम कम्पनीका मोबाइल सेवा लिने ग्राहकहरूका लागि आकर्षक सुविधाहरू उपलब्ध गराइएको विज्ञप्तिमा उल्लेख गरेको छ। अफर लामो र छोटो दुवै समयमा उपयोग गर्न सकिने र उपयोगी हुने अपेक्षा लिइएको छ। त्यसैगरी सरकारले काठमाडौँ उपत्यका विकास प्राधिकरणको आयुक्तमा नवनारी पत्रिकाकी सम्पादक जानुका ढकाललाई नियुक्त गरेको छ। भाइकाजी तिवारीको म्याद थप नगरेर उनको ठाउँमा ढकाललाई नियुक्त गरिएको हो। नवनियुक्त आयुक्त ढकालको माइती थापा हो, घर चाहिँ गुल्मी हो। त्यसैगरी बाहिरी रिङ रोड परियोजना समेतको नेतृत्व गर्ने प्राधिकरणमा अनुभवहीन व्यक्तिलाई नियुक्त गरिएको भन्दै प्राधिकरणका कर्मचारीहरूमा असन्तुष्टि देखिएको छ। त्यसैगरी स्थानीय बजारमा सुनको मूल्य बढेको छ। सुनको मूल्यमा थप 200 रुपियाँले वृद्धि भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य प्रति तोला 90,600 रुपियाँ कायम भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य पनि आज 90,100 रुपियाँ कायम भएको छ। महासंघका अनुसार यता चाँदीको मूल्य भने मंगलबार पनि प्रति तोला 25 रुपियाँले वृद्धि हुँदै 1,325 रुपियाँ कायम भएको छ। त्यसैगरी सरकारले निषेधाज्ञालाई कडा बनाउँदै अन्तर्राष्ट्रिय उडान रोक्ने भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर जानेहरूको भिडभाड बढेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले 23 गतेसम्म अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको छ। संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यका वैशाख 16 गतेदेखि निषेधाज्ञा गरे पनि हवाई उडान सुचारू थियो। आन्तरिक तर्फको सम्पूर्ण उडान मंगलबारदेखि बन्द गरिएको छ भने अन्तर्राष्ट्रिय उडान बिहिबारदेखि रोकिँदैछ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।